रवि लामिछानेले भने, मैले आमालाई भनिसके, बालेनले अब देश चलाउँछ।
अब त्यो सपना खोसेर लिन्छ मधेसले, अब त्यो सपना खोसेर लिन्छ देशले। संसदकै सबैभन्दा धेरै भोट दिएर मलाई पठाएका थिए, मलाई छलछाम गरेर संसदबाट निकालियो। हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछौँ। प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4 वटा अदालतमा म माथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। म आज धेरै बोल्दिनँ, म यति मात्र बताउँछु। जुन दिन म इतिहासलाई, म मधेसलाई एउटा कुरा दर्ज गराउन चाहन्छु। जुन दिन बालेनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीका क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। बालेनजीले कुराकानीको क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा। तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बालेनसँगको भेटमा 5 मिनेटमै आफूहरू सँगै हिँड्न सक्छौँ भन्ने यकिन भएको बताएका छन्। रासोपाले जनकपुरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले सबैभन्दा धेरै मत ल्याउने पार्टी बनाएर संसद जाने पनि उद्घोष गरे। हिजो सबैभन्दा धेरै भोट ल्याएको सांसद बनेको थिएँ, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनाउँछौँ, उनले भने। मलाई सम्झना छ जब चितवनका जनताले सबैभन्दा धेरै भोट दिएर संसदमा पठाएका थिए, तर छलछाम गरेर निकालियो। बालेनसँगको सहमतिको प्रसङ्ग निकाल्दै उनले भेटको 5 मिनटभित्रै आफूहरू सँगै हिँड्न सक्छौँ भन्ने यकिन भएको बताएका छन्। जुन दिन बालेन र मेरो भेट भयो त्यो दिन 5 मिनटमै सकिएको हो, उनले भने। देशको हित र जनताको चाहना अनुसार हामी एक ठाउँमा आएका हौँ। स्वर्गीय आमाको तस्बिरसँग संवाद गर्दै अब देश बालेनले चलाउन सक्ने बताएको लामिछानेले सुनाए। मैले आमाको तस्बिर हेरेर भने, आमा बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ, यसको साक्षी मेरी श्रीमती पनि छन्, उनले भने। सरकारले लगाएको मुद्दाले कुनै दिन आफूलाई जेल समेत पुर्याउन सक्ने उनको भनाइ थियो। बच्चालाई गोली ठोकेर हेलिकप्टरमा भागेको सरकारको मुद्दामा त्यो अवस्थामा पुर्याउला, तर कुनै चिन्ता छैन, देशले बालेन पाएको छ। सभामा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले पनि मैथिली भाषामा सम्बोधन गरेका थिए। बालेनले भने, काठमाडौँ पशुपति दर्शन गर्न आउनुहोस्, अधिकार माग्न धाउनु पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले नागरिकले प्रशासनिक कामका लागि काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने बताएका छन्। सोमबार जनकपुर धाममा आयोजित परिवर्तन उद्घोष सभालाई सम्बोधन गर्दै उनले सङ्घीयता आए पनि अधिकारको केन्द्रीकरण नहटेको भन्दै आक्रोश पोखे। आफ्नो सम्बोधनको सुरुवात मैथिली भाषामा गर्दै उनले मधेससँगको आफ्नो आत्मीयता दर्शाएका थिए। जनकपुरको सामान्य प्रशासकीय हेरफेर गर्नुपर्दा वा कर्मचारी सरुवा गर्नुपर्दा पनि काठमाडौँ नै जानुपर्ने बाध्यता आज पनि छ। बालेनले भने, तपाईहरू काठमाडौँ त केवल घुम्न र पशुपतिनाथको दर्शन गर्नका लागि जाने वातावरण बन्नुपर्छ, काम लिएर धाउनका लागि होइन। काठमाडौँ महानगरको मेयर हुँदा मधेसबाट आएका मिटर ब्याज पीडित र उखु किसानको पीडा देख्दा आफू भावुक भएको तर अधिकार क्षेत्रको सीमितताले गर्दा न्याय दिन नसकेको उनले स्मरण गरे। उखु किसान र मिटर ब्याज पीडितहरू रुँदै काठमाडौँ आउँदा एउटा मेयरको हैसियतले मैले केही गर्न सकिनँ, उनले भने। अब त्यो अवस्थाको अन्त्य गर्नुपर्छ। बालेनले काठमाडौँमा आफूले भाषणमा नभई व्यवहारमा समाजवाद लागू गरेको दावी गरे। उनले भने, काठमाडौँका निजी विद्यालयहरूमा 20,000 विद्यार्थीले अहिले निशुल्क पढिरहेका छन्। पोखरी र सम्पदाहरूको संरक्षण भइरहेको छ। मेरो नजरमा समाजवाद भनेको यही नै हो। उनले गरिब र विपन्नका छोराछोरीहरूले पैसा नभए पनि राम्रो शिक्षा र स्वास्थ्य पाउनु नै वास्तविक समाजवाद भएको बताउँदै अब मधेस र सिङ्गो देशको विकास सोही मोडलमा हुनुपर्ने जोड दिए।
आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है, वैला आइ एगो मधेसिया पीएम बने वाला है, वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के। सब गोरा के फेरू मन से धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेश, जय देश, जय नेपाल, जय घंटी।